अघि एउटा चाहिँ जङ्गलमा चाहिँ नि, जङ्गलमा एउटा सिंह थियो अरे। अघि सिंह चाहिँ अब जङ्गलको राजा भनिन्छ, अघि जङ्गलको राजा भनिन्छ। अनि सबैले चाहिँ अब त्यो सिंहलाई चाहिँ के गर्ने, जय जयकार गर्ने, सिंह राजालाई जय होस्, सिंह राजालाई जय होस्, सबले उसलाई रेस्पेक्ट गर्ने। अघि तीमध्ये सबै जन्तुहरूमध्ये चाहिँ एकजना के थिए अरे, गधा, जसले चाहिँ आज जे बोले त्यो ठ्याक्क भइहाल्ने। अघि हिन्दीमा त्यसलाई चाहिँ के भन्दो रहेछ, त्यसको काली जवान भएको भन्दो रहेछ, काली जवान। ल सबैलाई जय मसीह। एउटा कुरो मलाई भन्नु मन पर्यो। अघि आज गनगनाउने गर्थ्यो है, आज कस्तो खालके वचन सेवा हो है, कस्तो खालको मान्छेले वचन दियो भन्ने है, ध्यान नपुर्याउने, आज वास्ता नगर्ने त्यस्तो व्यक्ति म पनि थिएँ है। आज मलाई अनुभव भयो आज कि यस ठाउँमा उभिएर आज अघि वचनको सेवकाई गर्नु, आज प्रभुको आज सेवकाई गर्नु चाहिँ आज कति कठिन रहेछ र कति गाह्रो रहेछ भन्ने कुरो मैले आज थाहा पाएँ। र प्रभुले मलाई क्षमा गरेका हुन्। अघि आज यहाँलाई पनि मेरो निवेदन छ, मलाई क्षमा गर्नुहोस्। बोल्दै जाँदा भन्दै जाँदा है कहीँ कतै मैले बिरौला है, मेरो निवेदन पनि छ है यहाँहरूलाई, मैले भुल गरेको खण्डमा, मैले नजानेको खण्डमा यहाँहरूले मलाई व्यक्तिगत रूपले अघि यहाँ त यस्तो पो है, त्यहाँ पो यस्तो पो हुनुपर्ने त, यहाँ त यस्तो है, यहाँनिर यसरी भुल गर्नुभयो भनेर मलाई सुझाव दिनु सक्नुहुन्छ, भन्नु सक्नुहुन्छ, म सहर्ष स्वीकार्नेछु। ल अब धेरै हामी नबोलिकन आजको पाठलाई हेरौँ है त। याकुबको किताबमा आउनुहोस् त। याकुबको किताब हामी 3 अध्यायको नि आज धेरै नपढौँ कि यहाँनिर 5देखि हामी सरर पढेर 12सम्म पढौँ न त। ल एकजनाले पढिदिनुहोस्, त्यसपछि हामी प्रार्थना गरेर हामी अघि बढ्नेछौँ।
यही प्रकारले जिब्रो पनि एउटा सानो अङ्ग हो र ठुला ठुला कुराहरूको घमण्ड गर्छ। हेर, एउटा सानो आगोले कति ठुलो भस्ममा आगो लगाइदिन्छ। अनि जिब्रो एउटा आगो हो, अधर्मको एउटा संसार हो। जिब्रो हाम्रो अङ्गहरूका बीचमा यसरी राखेको छ, यसरी सारा शरीरलाई अशुद्ध पार्छ र प्रगतिको चक्करमा आगो लगाइदिन्छ अनि यसमा नरकद्वारा आगो लागेको छ।
हजुर अझै पढिदिनुहोस् न।
किनकि हरेक प्रकारको जङ्गली पशु पंक्षी, घस्रिने जन्तु र समुद्रको जन्तु सदिन्छ र मान्छे जातिद्वारा सधाएको पनि हुन्छ, तर जिब्रोलाई कुनै मान्छेले सताउन सक्दैन। यो प्रमाण नाश विषले भरिएको, प्रमाण नाशक विषले भरिएको बसमा नआउने दुष्टता हो।
अझै पढ्नुहोस् न, 12सम्म पढिदिनुहोस्।
12सम्म। हाम्रा परमेश्वर र पिताको स्तुति यसैले गर्छौँ अनि यसैले हामी परमेश्वरको स्वरूपमा बन्नेका मान्छेहरूलाई श्राप दिन्छौँ। एउटै मुखबाट आशिष र श्राप निस्किन्छन्। हे मेरा भाइहरू हो, यी कुराहरू यस्तो हुँदैन। के धाराले एउटा मुहानबाट मिठो र तितो पानी निकाल्छ र? हे मेरा भाइहरू हो, के नेबाराको बोटले जैतुन वा दाखको बोटले नेबारा फलाउन सक्छ र? यसरी नै कुनै पनि धाराले दुवै नुनिलो र ताजा पानी दिन सक्दैन।
ल धन्यवाद, आमेन है।
सानो प्रार्थना गरौँ। जीवित दयालु अनुग्रही सामर्थ्य परमेश्वर,
लाग्छ।
तपाईँको दया अनुग्रहको निम्ति विशेष हामीलाई यहाँसम्मको सङ्गतिमा दया गर्नुभयो, आशिष दिनुभयो। विशेष गरी प्रभुजी मेन मेसेजको लगावमा फेरि पनि सुध्रो जो साँच्चै नै प्रभुजी मण्डली सूचना मुताबिक अनि सरसल्लाह मुताबिक आजको जुन सङ्गतिमा प्रभुजी जुन मेन मेसेजको लगावमा प्रभुजी जो आज साँच्चै नै प्रभुजी जो भार दिकन यसरी ल्याउनु भयो, खडा गर्नुभएको छ, धन्यवाद छ प्रभुजी।
पानीको धाराले एउटै।
विशेष गरी प्रभुजी मेरा दुर्बलता, मेरा सबै प्रकारका अधर्म, मेरा पापहरू मानिलिन्छौँ। विशेष गरी तपाईँको वचन ल्याउने म योग्यको छुइनँ आज साँच्चै नै प्रभुजी, जबसम्म तपाईँले मलाई आज साँच्चै नै प्रभुजी तपाईँको आज साँच्चै स्वर्गीय राज्यबाट दिनुहुन्न, त्यसर्थ प्रभुजी मेरो विचारहरूलाई आज तपाईँले रद्द गर्नुहोस्, तपाईँ स्वयं ममा भइकन बोल्ने काम गर्नुहोस्। यो दिन प्रार्थना छ। विशेष गरी शत्रु शैतान आज खुसी छैन, तपाईँको सामर्थ्य नाममा बाँध्दै सुरन्तको सेवकाको भार तपाईँको हातमा सुम्पन्दै तपाईँपट्टिको वचनको प्रकाश अनुग्रह सहायता चाहँदै बिन्ती प्रार्थना प्रभु यीशु मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन। ल हामीले विशेष गरी याकूबको किताबबाट हामीले जुन 3 अध्यायको विशेष गरी 5 देखि हामीले 12 सम्म पढ्यौँ है। यहाँहरूले पनि आफ्नो आफ्नो बाइबलमा हेर्नुभयो होला, पढ्नुभयो होला अघि। विशेष गरी पढ्नु नसक्नेहरूले सुन्नुभयो होला। विशेष गरी हामीले यो पढ्नु कारण उच्चारण गर्नु नै अझै स्पष्टीकरणको लागि हो अघि। र यहाँहरूले सुन्नुभयो र यहाँहरूले आजको विषयवस्तु भन्ने कुरोलाई अनुमान पनि गरिसक्नुभयो अघि। आज चाहिँ आजको टपिक के रहेछ भन्ने कुरो तपाईँहरूले थाहा पाइसक्नुभयो। र विशेष गरी अब है यसको रहस्य धेरै छ, यसको रहस्य धेरै छ। यसको रहस्यलाई आज मैले खोल्नु म अवश्य पनि सक्दिनँ अघि। र विशेष गरी यो जिब्रोको बारेमा यहाँनिर उल्लेख गरिएको छ कि एउटै कुरो हामी हेरौँ जिब्रो। अघि आज हामीलाई सबै अङ्गहरू प्रभुले दिनुभएको छ, तीमध्ये एउटा जिब्रो पनि हामीलाई दिनुभएको छ। अघि आज जिब्रोको आकार हामीले हेऱ्यौँ भने यसको लम्बाइ आज 3 इन्चसम्म हुँदो रहेछ अघि। अनि यसको विभिन्न प्रकारका टेस्टहरू कहाँ कहाँ हामीले स्कुल पढ्दा हुँदै साइड साइडमा चाहिँ नुनिलो, अगाडि गुलियो, पछाडिको भागमा चाहिँ तितो है, जुन स्वाद चाख्ने जुन हाम्रो यो सानसानो बर्ड्सहरू हुन्छ यसले नै आज स्वादहरूलाई लिने गर्छ अघि। यो एउटा जिब्रोको खुबी हो जुन टेस्टलाई चाहिँ आज लिने थाहा पाउने हो कि। अनि जिब्रोको आज अरू उपयोगहरू पनि है छ है, त्यो चाहिँ हो आज हाम्रो बोली, स्वर अघि आज हाम्रो उच्चारणको निम्ति शब्दहरू हामीलाई उच्चारण गर्ने निम्ति जिब्रो हामी प्रयोग गर्छौँ। अघि आज जिब्रोको विषयमा भन्दा हुँदै अघि जिब्रोको विषयमा संसारमा आज धेरै भनाइहरू छन् है। जिब्रोलाई विभिन्न प्रकारले मान्छेले विश्लेषण गर्छन् अघि। आज जिब्रोलाई आज उपनामहरू दिएका छन्। जिब्रोको बारेमा धेरै लेखहरू छ अघि। अनि जिब्रोको बारेमा धेरै कहानीहरू छन्। र हाम्रो प्रभुलाई पनि अघि यो जिब्रोको बारेमा चाहिँ आज उल्लेख गर्न, सम्झाउनको निम्ति, बुझाउनको निम्ति है, जिब्रो चाहिँ यस्तो कुरो है, यस्तो चिज हो, मेरो बाबु हो है भनेर आज आफ्नो लोकहरूलाई, आफ्नो प्रियहरूलाई, छोराछोरीहरूलाई बुझाउने प्रभुको इच्छा भयो। अघि आज जिब्रो चाहिँ यो चिज है, यो हो भन्ने कुरो चाहिँ आज याकुबको किताबमा भएर, याकुब भविष्यवक्तामा भएर अघि आज यो 3 अध्यायमा हामीलाई प्रभुले बुझाउन चाहनु भएको छ अघि। र आज हामी थोरै बेर आज जिब्रो सम्बन्धी अघि हामी केही कुरा हेर्नेछौँ।
आज जिब्रोलाई हामीले आज विभिन्न प्रकार विभिन्न कुरोले हामी प्रयोग गर्छौँ है। एउटा कुरो हामी बोल्नको निम्ति प्रयोग गर्छौँ भने एउटा स्वाद चाख्न निम्ति है। आज हुन त बोल्न आज यो आधुनिक संसारमा है हामीले उच्चारण गर्न नसके तापनि है मान्छेले इसाराले पनि आज के गर्छन्, आज बोल्ने गर्छन्। इभन आजको दिनहरूमा इसाराद्वारा आज न्युजहरू पनि आज भन्ने गर्छन् अघि त्यो लाटालाटीको लागि। र विशेष गरी आज जिब्रो चाहिँ हामी बोल्नको निम्ति यो जिब्रो आज बोल्न नसक्नेहरूको आज हामीले नि जिब्रोलाई यसो हेऱ्यौँ भने जिब्रो छोटो हुँदो रहेछ अनि यहाँनिर टालिएको हुन्छ प्राय है। हामीले हेऱ्यौँ भने बोल्न नसक्नेहरूको आज जिब्रोलाई हामीले हेऱ्यौँ भने त्यस्तो देखिँदो रहेछ है। हामी सबै पड्कालो बोल्नेहरूको निम्ति चाहिँ आज यहाँनिर फाँका हुन्छ है, जिब्रो यहाँ गर्दा पनि लामो हुन्छ अघि। र आज बोली हामीले हेऱ्यौँ भने बोली धेरै प्रकारका हुन्छ है। आज जिब्रो आवाज भन्ने कुरो चाहिँ आज अस्ति मैले कुरो गर्दै थिएँ, विश्वास अनि पश्चाताप भन्ने कुरो चाहिँ आज एउटा सिक्काको दुई पाटो भने जस्तै आज हाम्रो जिब्रो छ भने आज हामी जिब्रोद्वारा के गर्छौँ, हामी बोली पनि पठाउँछौँ। कि यो मुख, यो जिब्रो, यो आवाज चाहिँ आज एकअर्कामा के छ, सम्बन्धित छ अघि। त्यसै कारण आज बोली हाम्रो है यो जिब्रोद्वारा बोलिने बोली धेरै प्रकारका हुँदो रहेछ अघि। आज मैले अहिले भन्दै थिएँ पड्कालो बोली है, कस्तो स्वादिलो बोली छ, कति मिठो बोली अघि, कति तितो बोली है, कस्तो टाठिलो बोली है, कस्तो झर्किलो बोली हौ है, अनि कस्तो रिसालु बोली। यस्ता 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 हेर्दै लग्यो, खोज्दै गऱ्यौँ थुप्रो छ है, धेरै प्रकारको बोली हाम्रो हुन्छ है। त्यत्तिकै प्रभुले यहाँनिर यो कुरो हामीलाई बुझाउन चाहनु हुँदैन है। यसमा गम्भीर रूपले हामीले हेऱ्यौँ भने यो एकदम भयङ्कर छ है। त्यसै कारण आजको पाठमा हामीले थोरै बेर जिब्रोको बारेमा हेर्ने हामी कोसिस गर्नेछौँ है। आज धेरै प्रकारको बोली भए तापनि आज जिब्रोलाई चाहिँ यहाँनिर हामीले हितोपदेश किताबमा 18:21 भनिएको रहेछ है। त्यो कुरालाई हेरौँ त एकपल्ट। हितोपदेशको किताब 18:21 आज जिब्रो चाहिँ किन यति साह्रो महत्त्वपूर्ण भएर जिब्रोको विषयमा चाहिँ प्रभुले यति चासो लिइकन यहाँनिर लेख्नु भएछ याकुब किताब 3 अध्याय भन्दा पढ्नुहोस् त। आज मृत्यु र जीवन चाहिँ जिब्रोकै बसमा छ भन्छ, हेर्नुहोस् त त्यहाँ।
मृत्यु र जीवन जिब्रोको वशमा छन्, अनि जसले यसलाई प्रेम गर्छ तिनीहरूले यसको फल खानेछ।
हजुर, धन्यवाद बहिनीलाई। आज यहाँनिर हामीले 18:21 पढ्यौँ है। मृत्यु र जीवन चाहिँ आज जिब्रोको बसमा छन् है। आज किन भन्यो त हितोपदेशमा है, आज 1005 हितोपदेश आज सोलोमनले लेखियो भन्छ अघि। आज सोलोमन जस्तो विद्वान न थियो नहुनेवालै छ भन्छ अघि। आज यी रहस्यहरू आज हितोपदेश आज जसले लेखे सोलोमन, उसलाई थाहा थियो है। आज जिब्रो चाहिँ यति भयङ्कर चिज हो, यति डरलाग्दो कुरो हो भन्ने कुरो सोलोमनलाई थाहा हुनु गयो। त्यसै कारण उहाँले यो कुरोलाई आज 18 अध्यायको 21 पदमा जनाउनु हुँदैछ, ताकि मृत्यु र जीवन चाहिँ जिब्रोकै बसमा छ भन्छ। है, यो सहज हामीले स्वीकार्नुपर्छ, यो सत्य कुरो हो। किनभने आज जिब्रोले आज साँच्चै नै संसारमा धेरैवटा कुरो आज घटनाहरू घटेको छ यो जिब्रोको कारण। अघि आज इतिहासमा हामीले हेर्दा पनि आज संसारमा अब डरलाग्दो डरलाग्दो लडाइँहरू भएको छ अघि यो जिब्रोको कारण। अघि आज मान्छेले संसारमा सुसाइडहरू गर्छन् अघि आज यो जिब्रोकै कारण। अघि आज एकअर्कामा मनमुटाव, एकाअर्कामा फाटो, एकाअर्कामा दुश्मनी किन हुन्छ? यो जिब्रोकै कारण। त्यसै कारण अघि यो जिब्रो चाहिँ भयङ्कर चिज रहेछ भनेर प्रभुले हामीलाई याकुबको 3 अध्यायमा सम्झाउनुहुन्छ। त्यसै कारण आज हामीले जिब्रोलाई चाहिँ आज के गर्नु पर्ने भयो? ख्याल गर्नुपर्ने भयो। यिनी त खतरा रहेछन्, अब आगो लाउने कुरोहरू भनिएको छ अघि। त्यसै कारण आज यो जिब्रोलाई चाहिँ हामीले के गर्नुपर्ने भयो त? आज बसमा राख्नुपर्ने भयो। अघि आज त्यहाँनिर याकुबको किताबमा हामीले 3 अध्याय अघि अघि हेऱ्यौँ भने त्यहाँनिर लगामको कुरोहरू पनि गरिएको छ। अघि आज घोडालाई जसरी लगाम लगाइन्छ त्यसरी जिब्रोलाई पनि लगाम लगाउनु पर्छ। त्यसै कारण याकुबको किताबको 1 अध्यायको 26 पदमा हामीले पढ्यौँ भने आज जिब्रोलाई हामीले यदि लगाम लाउँदैनौँ भने आज हाम्रो धर्म नि व्यर्थै हो भनेर लेखिएको रहेछ। पढौँ त त्यो वचन, मलाई अझै राम्रो लागेर तपाईँलाई भन्दैछु।
तिमीहरूको बिचमा यदि कसैले आफूलाई धर्मी हुँ भनी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त्यस मानिसको धर्म चाहिँ व्यर्थ हो।
हजुर, आज अघि म किन यो विषयवस्तुलाई है आज जोड दिइरहेको छु भने मैले अस्तिको हप्ता तपाईँहरूलाई हेर्ने कुरो सम्बन्धी भन्दै थिएँ अघि। आज थोरै समयको अभाव हुन जान्छ, मध्ये म अलिकति फेरि ढिलो पनि बोल्छु र अघि समय अभाव हुन जान्छ, मैले त्यति तपाईँलाई बुझाउन सकिनँ। अघि हेर्ने कुरो सम्बन्धी मैले तपाईँलाई के कुरो सम्झाएँ बुझाएँ अघि भनेको थिएँ भने आज तपाईँलाई बोल्ने कुरोहरू विषयमा आज केही सम्झाउनु। अनि जिब्रोमा लगाम चाहिँ आज लाउनु पर्ने कुरो 1 अध्यायको 26 पदले भन्दैछ। अघि आज समस्या आज यही छ कि आज हाम्रो माझमा पनि जिब्रोमा किनभने हाम्रो के छैन, लगाम छैन भन्छ। अघि आज यो जिब्रोमा लगाम चाहिँ किन नहुने, अघि किन नभएको होला? अघि आज यो कुरोलाई हामीले अति नै आज बुझ्नुपर्ने अवस्था समय आएको रहेछ। अघि किनभने यो जिब्रो अनि बोली भन्ने कुरो चाहिँ नि आज म तपाईँहरूलाई एक दुईवटा मैले बुझेको रहस्यलाई म बुझाउन चाहन्छु। अघि किनभने नि आज यो जिब्रो नि आज हामीले प्रयोग गर्दा हुँदै अघि यो जिब्रोबाट निस्किने शब्दहरूलाई प्रयोग गर्दा हुँदै चाहिँ नि आज केवल असल कुरोमा मात्रै हामीले प्रयोग गर्नुपर्ने दाबी प्रभुको दास पावलले गर्दछन्। अघि किनभने हामीले बोलेको कुरोहरूले चाहिँ खालि के हुनु पर्यो, आज मण्डलीको उन्नति हुनु पर्यो भन्छ है। एफिसी किताब 4 अध्याय 29 पदमा आउनुहोस् त। हजुर।
कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस्, तर आवश्यक उन्नतिका निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कोस् र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस्।
यस, अघि मैले अलिक भन्नु गल्ती गरेँ। आज उन्नतिको निम्ति होस् र सुन्नेहरूलाई चाहिँ अनुग्रह प्रदान होस् भन्छ। अघि आज कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कियोस् भन्छ है। अघि मैले भनिसक्यो यो मुख, यो जिब्रो, अघि आज हाम्रो यो आवाज बोलीहरू है। किनभने नि यो मुखबाट निस्किने बोली, यो वचन चाहिँ आज सुरुमा हामीले हेऱ्यौँ भने नि उत्पत्ति किताबमा है बडो कस्तो मजाले प्रयोग भएको छ। अघि सुरुमा उत्पत्ति 1 को आज 1 अध्यायतिर हामीले हेऱ्यौँ भने सुरुमा के थियो भन्छ, आज सुरुमा चाहिँ परमेश्वरले आज पृथ्वी सृष्टि गर्नुभयो भन्छ। अघि त्यहाँबाट चाहिँ हामीले पढ्दै गयौँ भने यहाँनिर पढ्दै जानुहोस् त, यहाँनिर 1, 2, 3 लाई।
सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, अनि पृथ्वी आकार बिनाको र शून्य थियो, अनि गहिरा सागरको सतहमाथि अन्धकार थियो, अनि परमेश्वरको आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो।
ल, यहाँ यति नै पढौँ है। यहाँबाट हेर्दै गयो भने परमेश्वरले चाहिँ यहाँनिर भन्नुभयो भन्ने कुरो हामीले देख्छौँ। अघि भन्नुभयो भन्ने कुरो यहाँनिर परमेश्वरले जब सुरुमा आज सृष्टिका कुराहरूलाई जसरी सृष्टि गर्नुभयो नि, त्यतिखेर परमेश्वर स्वयंले पनि यही वचनलाई के गर्नुभएको छ, प्रयोग गर्नुभएको छ। अघि यही वचनलाई आज यही जिब्रोबाट निस्किने आज वचनलाई परमेश्वरले प्रयोग गर्नुभएको छ है। यो 100% यो कटु सत्य हो, किनभने स्वयं हामी पनि के हौँ त, परमेश्वरको प्रतिरूप हौँ। आज यो रहस्यलाई अझै हामीले बुझ्यौँ भने नि, यहाँनिर हेर्नु, हामीले जब हामी अन्धकारमा थियौँ अघि, जब परमेश्वरले हामीलाई उहाँको है अनुग्रहमा बोलाउनु भयो नि, तब हामीले के गर्यौँ हेर त, हेर्नुहोस् त, रोमी किताब 10 अध्यायको 9-10 लाई पढौँ त। रोमी किताब 10 अध्यायको 9-10।
किनकि प्रतिज्ञाको वचन यो छ, यस समयमा म आउनेछु र
होइन बहिनी, रोमी किताब 10 अध्यायको 9-10।
यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ।
ठिकै छ, यति नै हामी पढौँ है। यहाँनिर मैले भन्नु खोजेको चाहिँ अझै 10 पनि पढिदिनु त।
किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ।
मुखले स्वीकार गरिन्छ है। मैले यहाँ मुखले स्वीकार गरिन्छ, मुख भन्ने कुरालाई चाहिँ म यहाँनिर फोकस गर्दैछु अघि। आज यो शब्द, यो उच्चारण, अघि यो मुख भन्ने कुरो है, बडो यहाँनिर रहस्यमय तरिकाले
जुन
पवित्र शास्त्रमा प्रयोग गरेको पाउँछौँ। अघि आज यो मुख चाहिँ आज हाम्रो यो वचन हामीले बोल्ने उच्चारण गर्ने बोली चाहिँ आज हामीले आज कस्तो प्रकारले आज प्रयोग गर्नुपर्ने हो अघि यो हामीले जान्नुपर्ने भयो। किनभने आज केवल असल कुरो है, हामीले अहिले भर्खर एफिसी 4 अध्यायको 29 पदलाई भन्यौँ है, जुन कुरो कुनै प्रकारको कुवचन आज हामीबाट ननिस्केका हुन् है, हामीले बोलेको वचनहरू बोलीद्वारा चाहिँ आज है सुन्नेहरूको निम्ति चाहिँ अनुग्रह प्राप्त होस् भन्छ है। त्यसै कारण आज यो बोलेको मुखद्वारा नै आज सबै कुरो हामी यहाँनिर भएको कुरा हामीले बाइबलमा पाउँछौँ अघि। तर आज यसको ठिक विपरीत अघि आज हामीले संसारमा हेऱ्यौँ भने नि अमेरिकनहरूले पनि आज बोलेको कुरोहरू अघि शब्दै पछि शब्दै पछि उनीहरूको बोलीमा एकदम खराब शब्दहरू हुन्छ। अघि हामीले नेपालतिरै हेऱ्यौँ भने पनि अघि हाम्रै नेपाली भाषीहरूको हामीले भाषाहरू आज बोली वचन हामीले सुन्दाखेरि है हामीलाई घिन आउँछ अघि। तर आज हामीभित्रै पनि आज भला कसैले आज खराब नबोले तापनि आज हामीभित्र पनि आज धेरै यस्ता कमी कमजोरीहरू छन् है। आजको दिनसम्म, यो कालसम्म विश्वास गरेको यो दिनसम्म पनि आज हाम्रो बोली वचनहरूमा सुधार नआएको है, सुधार नभएको है, हाम्रो बोली वचन चाहिँ आज यथावत नै रहेको है। आज जुन मुखले हामीले प्रभुलाई आज हाम्रो मुक्तिदाता भनी हामीले स्वीकारेको छौँ, आज त्यो मुख फेरि पनि आज के आज गलत तरिकाले इस्तेमाल भएको अवस्था छ। अघि आज यो मुखबाट बोलेकै बोलीद्वारा आज मण्डलीमा पनि आज धेरै के छन्, फाटोहरू आएको अवस्था छ। अघि आज हामीले होसियार गर्ने अवस्था अझ समय आएको छ। अघि हामीले कसरी सठिक तरिकाले हामीले बोल्नुपर्ने। अघि आज बोल्दा हुँदै है आज त्यस्तो धेरैवटा आज समस्याहरू उत्पन्न हुन्छ है। कोही बेला हामीले बोली कसैको आज भाषालाई नबुझ्नका कारण, कसैले बोलेको कुरोलाई आज निर्क्याल नगरेको कारण आज त्यस्तो समस्याहरू उब्जन्छ। अघि म एक दुईवटा कुरा उदाहरण तपाईँहरूलाई है बाइबलबाट दिन चाहन्छु। अघि विशेष गरी यहाँनिर अघि भनिएको छ हाम्रो अङ्गहरूलाई चाहिँ हामीले के गर्छौँ अरे आज हतियारको रूपमा आज साँच्चै नै शैतानलाई दिन्छौँ अरे क्या। आज पापको वशमा हामीले सुम्पन्छौँ अरे है। त्यो हाम्रो एउटा ठुलो कमजोरी छ। रोमी किताबमा हामीले 6 अध्यायको 13 पदलाई पढौँ त। रोमी किताब 6 अध्यायको 13 पद पढौँ त।
न त आफ्ना अङ्गहरूलाई नै अधर्मका हतियारहरूको रूपमा पापको वशमा सुम्प, तर मरेकाहरूबाट जिउँदा भए झैँ गरी तिमीहरूले आफूलाई परमेश्वरको वशमा सुम्प र तिमीहरूका अङ्गहरूलाई चाहिँ धार्मिकताका हतियारहरूको रूपमा परमेश्वरको वशमा सुम्प।
है, धार्मिकताको हतियारको रूपमा परमेश्वरको वशमा सुम्प, यो पनि एउटा हाम्रो अङ्ग हो जिब्रो है। यो चाहिँ हामीले के गर्यौँ त है, हामीले आज पापलाई बेचेको जस्तो है। आज यो अधर्मको हतियारहरूको रूपमा भनेको छ, पापको वशमा हामीले सुम्पिएको छौँ। अघि अस्ति हामीले हेर्ने कुरोहरू सम्बन्धी अघि आज यी आँखाले हामीले आज है कति यस्ता नहेर्ने कुरो दृश्यहरू हामी हेर्छौँ होला। अघि जुन कुरोले हामीलाई एकतर्फी आकर्षण गरिबस्छ। अघि एउटा उदाहरण तपाईँहरूलाई म दिन्छु। यो वचनै पढ्दा पनि अघि हामीले हेरेको वचन हुन्छ, कोही बेला बिर्सिन्छ अघि, तर यो यस्तो ठाउँमा छ, यस्तो ठाउँमा छ है भनेर चाहिँ त्यही कुनालाई हेर्दै गयो भने वचन ठ्याक्कै भेटाउँछ। अघि त्यो एउटा छाप हो, हेरेको छाप। मैले भने नि एउटा केटा अर्पण शर्माले चाहिँ आज त्यो वस्तुलाई चाहिँ हेरेर उसले त्यो शब्दलाई हेरेर उसले एउटा पिक्चर इमेज बनाउँछ, उसले त्यो इमेजलाई उसले उसको मेमोरीमा हाल्छ। अघि त्यो चाहिँ ठ्याक्क छाप बस्छ हुन्छ। त्यस्तै अघि हामीले जसरी हाम्रो आँखालाई चाहिँ पापको वशमा छ, त्यसरी हाम्रो जिब्रोलाई पनि आज हामीले पापको वशमा हामीले सुम्पिएको छौँ। आज के गर्छौँ हामी आजको दिनमा है, निन्दा, खोजी है, आज अरूको चियो चासो है, फल्ना यस्तो, ढिस्का यस्तो, फल्ना त यस्तो अरे। अघि आज जहाँनिर यसरी भनिएको छ है, हिब्रू किताब 13 अध्याय 15 पदमा के भनेको छ, हाम्रो स्तुति रूपी बलिदान चाहिँ हाम्रो यो ओठबाट चाहिँ हरेक बखत परमेश्वरको निम्ति आज उत्पन्न हुनु परेको छ, निस्किनु परेको छ है। तर आज एउटै मुखबाट श्राप पनि, एउटै मुखबाट के हो अमृत पनि, विष पनि अमृत पनि है। आज त्यो अवस्था हाम्रो भएको छ। मैले अघि कुरो गर्दै थिएँ ठिक्कै, म पनि त्यही अवस्थामा थिएँ। हेर्नुहोस् है, ठिक्कै मैले आज एजरा भाइसँग है कन्ट्याक्ट भयो मेरो मेसेन्जरमा, कामबाट आउँदा बात मार्दै आयो बिहान है। अनि ठिक्कै मलाई सन्दर्भ याद आयो है, यो हुन्छ नि अर्काको चियो सासो, अर्काको खोजी निन्दा गर्ने, अर्काको कुरो गर्ने भन्नु न। अघि हामी बढी के हुन्थ्यौँ, अब यसो भाइहरूसँग भेट हुँदा साथीभाइसँग यसो केही बखत रेला गर्ने है, यस्तो आनी बानी हाम्रो थियो। र हामी अब कोही कोही बेला धनकुटा, कोही बेला कहाँनिर, कोही बेला इलाम बाइकमा जाँदा हुँदी टाढो यात्रामा बोर हुन्थ्यो। त्यतिखेर चाहिँ भाइ अब के गरौँ त, बोर भयो त हौ, अर्काको कुरो गर्नुपर्छ भन्थ्यौँ क्या हामी है, एउटा रेला हिसाबले अर्काको कुरो गरौँ न भन्थ्यौँ क्या। जब हामी अर्काको कुरो गर्थ्यौँ, अर्काको कुरो सुरु गरेपछि समय कतिखेर बित्थ्यो है, त्यत्रो पहाडमा कतिखेर कहाँ पुग्यौँ थाहै हुन्थेन है, यति इन्ट्रेस्टेड हुन्थ्यो कि। त्यस्तो अवस्था आज हामीलाई हुन्छ कि हामी जब अर्काको कुरो गर्नु थाल्छौँ, है। हामीलाई यति मजा आउँछ, यति मजा आउँछ, कुरोमाथि कुरो अझै थपिँदै जान्छ। अँ यस्तो पो अरे त, अँ त्यस्तो पनि अरे हौ, आमामामा अघि आज त्यस्तो अवस्था आज हाम्रो छ मण्डलीमा। अघि यो बहुतै एकदमै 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 यो अथवा यो बानीलाई अथवा यो अवस्था, हाम्रो यो अवस्थालाई चाहिँ के भन्नुहुन्छ, हामीले आज हटाएर जानु पर्छ, निर्मूल गरेर जानु परेको छ। आज जुन ओठबाट हामीले आज प्रभुको स्तुति गर्नुपर्ने अघि आज त्यो ओठबाट चाहिँ हामीले आफ्नो लोकहरूको निम्ति के गर्छौँ, हामीले विरोध जनाइरहेको हुन्छौँ है। यहाँनिर मैले उसलाई अस्ति वचन सोध्दै थिएँ अघि, आज हामी चाहिँ परमेश्वरको प्रतिरूपमा आज बनिएको है, सृजना भएको जाति हौँ। यो चाहिँ हामीले एक अर्काको विरोध खडा हुन्छौँ, एक अर्कालाई भनाभनी गर्छौँ है, एक अर्कालाई हामी होच्याउने कामहरू गर्छौँ है, एक अर्काको हामी चित्त दुखाउने गर्छौँ है। किनभने आज विश्वासीको हृदय के हुन्छ अरे, मासुको भएको हुन्छ है। आज इजेकेल 36:26 भन्छ। त्यसै कारण अझै हामी होसियार हुनुपर्छ। बिचराको चित्त दुख्यो होला नि, किनभने ऊ मासुको हृदय भएको छ नि त अहिले त है। अस्ति हाम्रो धनमाया दिदीले पनि कुरो गर्दै हुनुहुन्थ्यो, मासुको हृदय भन्नुहुँदै थियो दिदीले पनि है। यसै कारण मासुको हृदय तिमीहरूको भएको छ, अब तिमीहरू होसियार हो है। अब सानो छेस्काले लाग्दा पनि दुख्छ, त्यसै कारण तिमीहरू नदुख्ने हौ, तिमीहरूले सामर्थ प्राप्त गर भन्नु खोजेको नि कि आज हामी आज यस्तो आनी बानी यस्तो व्यवहारबाट आज हामी पछि हट्नु परेको छ अघि। यदि हामी यस्तै प्रकारका आज हामी व्यवहारलाई हामी पछ्याइराख्छौँ है, निरन्तरता दिइराख्छौँ भने हाम्रो आत्मिक पतन अवश्य पनि हुन्छ अघि। किनभने यहाँनिर यही कुरा हामीले हेऱ्यौँ भने तीतसको किताबमा आउनुहोस् त, सायद एक अध्यायमा हाम्रो इन्द्रियहरूलाई हामीले के गर्नु भनेको छ त, यहाँनिर बसमा राख्नु भनिकन तीतस किताबमा भन्दछ। यहाँनिर तीतस किताब 1:8 पदमा पनि पढिदिउँ त।
तर पाहुनाहरूको सत्कार गर, भलो, प्रेम, आत्मसंयमी, न्यायी, पवित्र, इन्द्रियहरूलाई वशमा राख्ने हुनुपर्छ।
हजुर हजुर, आज इन्द्रियहरू भन्छ नि त हाम्रो है, यो इन्द्रियहरू हाम्रो नाक, कान, आँखा, मुख, अघि यिनीहरू चाहिँ हाम्रो इन्द्रियहरू हो। यो इन्द्रियहरूलाई चाहिँ हामीले जहिले पनि बसमा राख्नुपर्ने कि आज लगाम लगाइकन कतै यता नजाओस् उता नजाओस् अघि सठिक आफ्नो बाटोमा अघि। आज यसरी एउटा कथा है मलाई याद आयो अघि मैले एउटा कथा सुनेको थिएँ अघि। एउटा चाहिँ जङ्गलमा चाहिँ नि, जङ्गलमा एउटा सिंह थियो अरे अघि। सिंह चाहिँ अब जङ्गलको राजा भनिन्छ अघि, जङ्गलको राजा भनिन्छ। अनि सबैले चाहिँ अब त्यो सिंहलाई चाहिँ के गर्ने, जय जयकार गर्ने, सिंह राजालाई जय होस्, सिंह राजालाई जय होस्, सबैले उसलाई रेस्पेक्ट गर्ने अघि। तीमध्ये सबै जन्तुहरूमध्ये चाहिँ एकजना के थिए अरे, गधा, जसले चाहिँ आज जे बोले त्यो ठ्याक्कै भइहाल्ने अघि। हिन्दीमा त्यसलाई चाहिँ के भन्दो रहेछ, त्यसको काली जवान भएको भन्दो रहेछ, काली जवान अघि। त्यसको मुखमा चाहिँ हामीले त्यो के भन्छ नि, मलाई त्यो भन्नु आएन अघि। उसले चाहिँ जे भने त्यो ठ्याक्कै हुने। अनि ऊ चाहिँ घमण्डी पनि थियो अघि, ऊ घमण्डी पनि थियो। त्यसै कारण उसले चाहिँ कहिले सिंहलाई के गरेन, रेस्पेक्ट गरेन अघि। अनि एक दिन थाहा हुन जान्छ सबैले रेस्पेक्ट गर्दैछ है सिंहलाई राजा भनेर, तर एउटा गधाले चाहिँ उसलाई रेस्पेक्ट गर्दैन भन्ने कुरो थाहा हुन जान्छ। अन्त सिंहले जा त्यो गधालाई लिएर आइज, मेरो अगाडि लिएर आइज, त्यसलाई मलाई पुज्ने म त्यसलाई बनाउँछु है। भालु गएर भन्छ, ए गधा, तँलाई हाम्रो सिंह राजाले बोलाउँदैछन्, तँ अब चाँडै जानु पर्यो भन्दाखेरि गधाले के भन्छन्, म सिंह राजा म चिन्दिनँ जान्दिनँ, को सिंह, तैँले यस्तो कुरो नगर है, सिंह राजाले यो कुरो थाहा पाउनुभयो भने तँलाई फेरि छोड्दैन नि भन्दाखेरि अहिले तँलाई पो बरु यो रुखको डाला खसेर अहिले तेरो टाउको फुट्ला है भन्छन् क्या। भन्ने बित्तिकै यत्रो रुख कहाँको खसेर ठङ्गै भालुलाई लाग्छ। अघि त्यसको शब्द नै त्यस्तो एकदमै जे भने त्यही भइहाल्ने लागिहाल्ने है, त्यस्तो खालके शब्द है, त्यस्तो खालके अब पावर भएको हुँदो रहेछ गधा। त्यसै कारण उनीहरूमा घमण्ड थियो, मान्दैनन् अघि। तर उसले भालुले गएर सिंहलाई भन्छ, तिनीले त मानेनन् है, तिनी नआउने भयो भन्दाखेरि अनि सिंहलाई के हुन्छ, क्रोध उत्पन्न हुन्छ र गएर उसले गधालाई ललकार्छ कि ए गधा, तँ त भयङ्कर भइछस् त, म सिंह राजालाई तैँले नपुज्ने अरे, तँ त भयङ्कर भइछस् त भन्दाखेरि अब तँलाई म हेरै त, म मेरो चारो बनाउँछु तँलाई भन्दाखेरि ओहो अहिले आफ्नै दाँत खुस्किएला अन्त भन्छ है गधाले, फाक्ला फुक्लुक्कै सिंहको दाँत त खुस्किहाल्छ। अघि अब के भयो त, अझै पनि मलाई निउ खोज्छौ, अहिले तँ मर्छस् भनिदिन्छु अनि भन्छ क्या, अघि तँ मर्छस् है भनिदिन्छु भन्छ गधाले। ए सबै डर, अब मर्छ भनिदियो भने त मरि त हाल्छ, त्यसै कारण डराउँछन्। अब के भयो त, अब सिंहको ठाउँमा त को राजा भयो, गधा पो राजा भयो त्यहाँ त। अब के गर्ने त, तहल्का भयो, सिंहको ठाउँमा गधा राजा भयो जङ्गलमा। अब सिंह त एउटा सामान्य अब त्यहाँको अरू जीव जन्तु जस्तो भयो, गधाको अन्डरमा। अब हेर्नुहोस् एक दिन के हुन्छ त, अचानक एउटा स्याल आउँदै गरेको हुन्छ, यो कुरो उसलाई थाहा हुँदैन है। यसो हेर्दा त गधा पो सिंहासनमा हुन्छ। अनि यो के हो साथी हो भनेर उसले सोध्छ। होइन यो यस्तो भयो कथा त, अघि यस्तो यस्तो भयो, यसरी यस्तो भयो, यसले त जे भने त्यही हुन्छ, त्यसै कारण हाम्रो सिंह राजा त अहिले सिंहासनबाट पनि हटिसक्नु भयो, अहिले त गधा छ राजा, अब त गधा राजा कि जय हो भन्नुपर्छ भन्छन्। अनि स्याल त सबैभन्दा चतुर, अघि सबैभन्दा चतुर एउटा जीव, एउटा जनावर भएको कारण उसले एउटा उपाय रच्छ। अघि के उपाय रच्छ भने एउटा उसले चिठी बनाउँछ। अघि उसले एउटा चिठी बनाउँछन् अनि त्यो चिठी बोकेर गधाबाट जान्छ। तर उसले गधा राजा भन्दैनन्, सिंह राजा कि जय हो भन्छ। ए स्याल त अन्धा भइस् क्या हो, सिंह छ कि गधा छ यहाँनिर राजा भन्छ। अघि ए हे मलाई त थाहा भएन, ल गधा राजा कि जय हो भन्छ। अनि के थियो त त्यो? अब म त यहाँनिर सिंह राजालाई एउटा पत्र लिएर आएको थियो है। त्यो चाहिँ एउटा यो पत्र के पत्र भन्छ नि, अघि पत्र एउटा लिएर आएको थियो सिंह राजाका लागि। अघि तपाईँ रहेछ गद्दीमा, हस् तपाईँले पढ्नु सक्नुहुन्न भन्छ। अघि गधालाई घमण्ड, ए म जस्तो विद्वानलाई तैँले अनपढ भन्छस्, यहाँले म पढ्छु भन्छ। अघि उसले खोसेर है ऊ विद्वान बन्न चाह्यो। त्यो लेटरमा चाहिँ के लेखेको हुन्छ भने आज यो पत्र चाहिँ मेरै लागि हो, अहिलेको अहिले दुईटा मुसडन्डे आएर मलाई डन्ठाउँदै यहाँबाट खेदाओस् भनेर लेखेको हुन्छ क्या है। यहाँबाट डन्ठाउँदै लखेटोस् र यो ठाउँमा फेरि फर्केर आउनु नपरोस्। त्यो पढ्दा नपढ्दा नसक्दा हुँदी दुईटा मुसडन्डे आएर यहाँनिर गधालाई न्याच्छन्। अघि यहाँबाट न्याकेर चाहिँ उसलाई डन्ठाउँदै, अब उसले जे भने त्यही हुन्छ भनेपछि त्यो पत्रमा जस्तो लेखेको थियो त्यसले त्यस्तै पढ्यो। यो चाहिँ एउटा स्यालको के थियो, युक्ति थियो। र त्यो दिनदेखि गधा त्यहाँनिर फर्किएन आएनन् र सिंह राजा सिंह नै थियो, है, जङ्गलको राजा त्यो दिनदेखि सिंह नै भयो। अघि आज त्यस्तै प्रकारले नि आज मान्छेले आज जसरी मान्छेको निन्दा गर्छ है, जसरी मान्छेले मान्छेको नै आज विरोध गर्छन्, जसरी मान्छेले मान्छेकै कुरो काट्छन् है, त्यो उसको कुरो काटेको होइन, आफ्नै कुरो काटेको। अघि किनभने यहाँनिर परमेश्वरले पहिले भन्नुभएको रहेछ है, उत्पत्ति किताब 12 अध्यायमा आउनुहोस् त, यहाँनिर अब्रामलाई भनिएको रहेछ यो कुरो है। मैले त्यो आशिषको कुरो भनेको थिएँ है, आशिष र श्रापको कुरो। यहाँनिर 12 अध्यायको 3 पद पढ्दा हुँदी रहेछ अघि।
अनि जसले तिमीलाई आशीर्वाद दिनेछन् तिनीहरूलाई म आशिष दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु, अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्।
हजुर हजुर हजुर। आज यो कुरो चाहिँ नि अब्रामलाई भनिएको कुरो है, देखिन्छ यहाँनिर। आज अब्रामको सन्तानको हौँ हामी हौँ है। आज धेरै ठाउँमा यो कुरो हामीले देख्छौँ। आज हामी अब्रामको सन्तान भएको कारण है परमेश्वरले आज यो बाचा उसँग गरे। आज यसरी नै आज हामीले जसलाई श्राप दिन्छ भने त्यो श्राप अवश्य पनि हाम्रै निम्ति आज हुनेछ, फर्केर आउनेछ। अघि यसै कारण हामी होसियार हौँ, हाम्रो इन्द्रियहरूलाई है हामीले बसमा राखौँ, हाम्रो अङ्गहरूलाई आज पापको आज बसमा नसुम्पौँ है। एउटा हतियारको रूपमा हामीले सबै कुरो आज बसमा राख्नुपर्ने रहेछ। किनभने आज हामी यसरी हडबडमा बोलिहाल्छौँ, अघि हामीले कुनै कुरो नसोचिकन है आत्तिएर है के भनी पठाइहाल्छौँ। त्यसै कारण बाइबलले कहिले पनि आज त्यसो गर्नु भन्दैन रहेछ। अघि आज बाइबलले चाहिँ आज के भन्दा रहेछ भने जसले आज बुद्धिमानसँग आफ्नो मुख खोल्छ अघि उसले चाहिँ नि आज के पाउँछ भन्छ। हेर्नुहोस् त, आज व्यवस्था आज हितोपदेश किताब, हितोपदेशको किताब पाउनुहोस् त, 31 अध्यायको 36 पदमा पढ्नुहोस् त। जसले बुद्धिमानसँग आज मुख खोल्छ भने नि उसले चाहिँ आज व्यवस्थाको दया पाउँछ भन्छ। हजुर
बुद्धिमानी साथ उसले आफ्नो मुख खोल्नेछ
हजुर।
अनि उसको जिब्रोमा दयाको व्यवस्था पाइन्छ।
हेर्नुहोस् त कति मिठो कुरो छ है। बुद्धिमान साथ आज उसले मुख खोल्छ भने आज जिब्रोमा दयाको व्यवस्था पाइन्छ है। कति राम्रो कुरो छ। आज के हामी बुद्धिमान साथ नै हामी बोल्दैछौँ त जहिले है? के हामीले विचार गरेको छौँ हामीले आज दिनहुँदोमा कसरी बोल्दैछौँ त है? के हामीले बोलेको कुरोहरूले आज साँच्चै नै मण्डलीमा उन्नतिहरू ल्याएको छन् त है? आज के हामीले बोलेको कुरो कारणले आज मण्डलीमा आज आत्मिक उन्नति भएको छ त? अघि आज हामीले बोलेको कुरोले साँच्चै नै आज कसैको निम्ति एउटा प्रेरणादायक, एउटा प्रेरणा बन्न सकेको छ त है? आज हामीले यो कुरो एकदमै ख्याल गर्नुपर्ने कुरो रहेछ। याकुबको किताब 3 अध्यायमा आज जिब्रोको आज साँच्चै नै आज बारेमा प्रभुलाई लेख्ने चाहिँ आज किन अगुवाई भयो होला है? आज किन हामीलाई यो बारेमा चाहिँ हामीले सम्झाउन चाहनुभयो परमेश्वरले? आज यसको उद्देश्य छ अघि। त्यसै कारण आज हामी के भन्छ त परमेश्वरको वचनले उपदेशक 5 अध्यायको 2 पदमा कहिले पनि आज बोल्नलाई चाहिँ हामी के गर्न र हडबड नगर भन्छन्। कति राम्रो कुरो छ, त्यहाँ पढिदिनुहोस् त उपदेश किताब ती नजिकमा छ र मैले भनिहालेँ। 5 अध्यायको 2 पदमा पढौँ त।
आफ्नो मुखले बोल्नलाई हडबड नगर र परमेश्वरको सामु कुनै कुरा बोल्नलाई तिम्रो हृदयले हतार नगरोस्, किनकि परमेश्वर स्वर्गीयमा हुनुहुन्छ र तिमी चाहिँ पृथ्वीमाथि छौ, यसैले तिम्रा शब्दहरू थोरै हुन्।
कस्तो राम्रो छ, शब्दहरू थोरै हुन् भन्छ, बोल्नलाई चाहिँ पेट्टै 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 हडबड नगर भन्छ है। अझै समय भयो भने म भन्दै तपाईँहरूलाई है, अझै रोचकमन्द कुरोहरू अझै छ मैले तपाईँहरूलाई भन्नुपर्ने कुरो। अनि यहाँनिर हडबड नगर भन्ने कुरो गर्नुभएको छ कि किन भन्नुभयो त? हडबड गऱ्यो भने अवश्य पनि कुरो बिग्रिन्छ है, हडबड गऱ्यो भने कुरो अवश्य पनि बिग्रिन्छ। अघि एउटा विद्वानले, अघि विद्वान के भन्नु र यहाँ सबैले चिन्नुहुन्छ नेल्सन म्यान्डेला। अघि नेल्सन म्यान्डेला जुन चाहिँ जसलाई चाहिँ आज सिद्ध प्रसिद्ध व्यक्ति है संसारमा ठानिएको छ है, उसको विरोधमा कोही उठेन, उसको विरोधमा कोही उठेन। आज संसारैभरिका मानिसले के गरे, उसलाई मन पराए है। 2013 डिसेम्बर 5 मा उसको देहान्त भयो। अफ्रिकाको राष्ट्रपति बने। 25 वर्ष उसले कैदी जीवन बिताए। अघि 25 वर्ष उसले कैदी जीवन बिताए र ऊ एउटा सफल व्यक्ति अन्तिममा बन्न पुग्यो। उसलाई सोद्धा हुँदै तपाईँ सफल बन्नुको पछाडि चाहिँ आज के रहस्य छ, एउटा के मूल मन्त्र छ, सबैभन्दा बुटी कुरो चाहिँ के होला भनेर उसलाई सोद्धा हुँदै आज म कहिले बोल्नलाई के गरिन, हडबड गरिन भन्नुभयो अरे क्या। बोल्नलाई कहिले आत्तिनु भएन अरे, सबै बोलिसकेपछि अन्तिममा बोल्नुहुन्थ्यो अरे है नेल्सन म्यान्डेला है। उसलाई एउटा नम्र व्यक्ति भनेर पनि चिनिन्छ। त्यो सन्दर्भ मलाई जोड्नु मन पर्यो तपाईँलाई है। ऊ एउटा नम्र व्यक्ति भनेर जोडिन्छ। एक दिन ऊ के गर्नु गए, होटलमा खाना जाँदाखेरि अघि उसको नजिकमा भएका एकजना व्यक्तिलाई है उसको अङ्गरक्षकहरूले यसलाई पनि खाना खिलाउ न भनेर रिक्वेस्ट गर्दाखेरि खिलाउँ बोलाउँ भनेर बोलायो अरे। अघि त्यो मानिसलाई पनि बोलाएर खाना खिलायो अरे। तर त्यो मान्छे चाहिँ तर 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 काम्दै खाना खायो अरे। अघि खाना पनि खाइसके ऊ गयो अरे है। अनि उसको अङ्गरक्षकहरूले उसलाई सोधे, सर यो मान्छेलाई हामीले बोलाएर खाना त खिलायो, तर यो मान्छे किन यति साह्रो काम्यो, किन डरायो भन्दाखेरि नि, जब म जेलमा थिएँ नि यिनीले नै मलाई यातना दिएको थियो भन्थ्यो अरे है। जब नेल्सन म्यान्डेला जेलमा हुनुहुन्थ्यो अरे त्यतिखेर धेरै कुट्ने पिट्ने त्यही मान्छे थियो अरे। अघि आज संसारको नम्र मान्छे भनेर उसलाई चिनिन्छ। त्यसै कारण तिनले भनेको कुरो अघि उसले कहिले बोल्नलाई हडबड गरेन अरे। त्यस कारण बाइबलको वचनले यो पुष्टि गर्छ, जब हामी बोल्छौँ भने हामीले एकदम सोच विचार गर्नुपर्ने रहेछ। अघि यो कहिले पनि बाइबलले पटटटट बोलिहाल, बाठो भइहाल, अघि पटटटट बोलिहाल कहिले पनि भनेको छैन। अघि यहाँनिर हामीले के अरे पहिलो थेसलोनिकी किताबमा 4:11 पढ्यो भने पावलले पनि त्यहाँ शिक्षा दिएको कुरो पाउँछौँ। अघि चुपचाप बस्नु भन्नुहुन्छ क्या। हेर्नुहोस् त, हामीले स्त्री, हामीले दिदीबहिनीलाई मात्रै चुपचाप बस्नु भन्ने गर्छौँ नि, यहाँ सबैको लागि यो वचन। हेर्नुहोस् पहिलो थेसलोनिकी 4:11।
अनि हामीले तिमीहरूलाई आज्ञा दिए मुताबिक चुपचाप रहने, आफ्नो आफ्नो काम धन्दामा लाग्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर।
हजुर, देख्नुभयो, चुपचाप रहने, कहिले पनि हडबड गरिहाल्नु बोलिहाल्नु भन्नु भएन अघि, किनभने यो शिक्षा प्रभु स्वयंले हामीलाई सिकाउनु भएको छ। अघि हामीले आराधना वचनमा पनि हामी सुन्दै थियौँ। अघि यहाँनिर हामीले मत्ती 26 अध्यायमा आउनुहोस् त, मत्ती 26 अध्यायमा आउनु, 26 अध्याय 26 अध्याय होइन 27 अध्यायको यहाँनिर 12 पद पढ्यौँ भने नि, जब पिलातस कहाँ लगेर चाहिँ प्रभुलाई के गर्थे, उसलाई यातना दिइरहेको थिए, अघि सोधपुछ गरेको थिए। त्यहाँनिर प्रभुले कहिले जवाब दिनु भएन। है, पढ्नुहोस् त।
अनि जब मुख्य पुजारीहरू र बुढा प्रधानहरूले उहाँलाई दोष लगाए, तब उहाँले एउटै जवाब दिनुभएन।
देख्नुभयो, एउटै जवाब दिनु भएन हुन्छ। बोल्ने कुरो त कति थियो त्यो प्रभुसँग अघि। आज हामीलाई कसैले एउटा शब्द अघि है, कसैले आज केही भनिहाल्यो भने अघि हामीलाई दुखिहाल्छ, लागिहाल्छ है। अनि त्यो बातलाई, त्यो शब्दलाई हामीले के गर्छौँ, भुइँमा झर्दिनौँ अघि। त्योभन्दा अघि हाम्रोबाट गइसकेको हुन्छ। अघि मैले अघि यहाँनिर त्यतिकै लेखेको थिएँ अघि, आज कसैको बोली त बन्दुकको गोली भनेर लेखेको थिएँ। हाम्रो आइतीले पनि पढेर हाँस्दै थिए क्या है। मैले यहाँ त्यसरी बोली भनेको चाहिँ बन्दुकको गोली हुँदैन अघि, यसरी छेड्ने है, अरूलाई घात गर्ने, अरूलाई दुखाउने अघि हाम्रो सधैँ हाम्रो नम्र स्वभावको बोली हुनुपर्छ है। जुन बोलीले आज यो बोली भन्छ नि मान्छेको, अघि बोल्नेको के बिक्छ अरे, पिठो बिक्छ भने नबोल्नेको चामल पनि बिक्दैन भन्छ अघि। यसै कारण यो बोलीकै आधारमा सबै कुरो अघि जसरी यहाँनिर प्रभुले पनि चुपचाप चुपचाप त्यत्रो ताडना, त्यत्रो सजाय, त्यत्रो दुःख, त्यस्तो कष्ट भोग्नु पर्दा पनि प्रभुले के गर्नुभयो, चुपचाप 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 सहनुभएको कुरो हामीले देख्दैछौँ अघि। अनि कोही बेला यस्तो अवस्था हुन्छ अघि मण्डलीमा पनि है, जब हामीलाई है प्रभुको आत्माद्वारा है आफ्नो दासहरूलाई प्रयोग गरेको हुन्छ, त्यतिखेर प्रभुको दासहरूले हामीलाई के गर्छन्, भुल दोषहरू देखाइदिने काम पनि हुन्छ अघि। यस्तो पनि हुन्छ। जब भुल दोषहरू हामीलाई प्रभुको दासहरूले देखाउनुहुन्छ प्रभुको आत्माद्वारा है, त्यतिखेर हामीलाई लाग्छ अघि। कतिको लागि त्यो भलाइ नै भलाइको लागि हुन्छ भने कतिको लागि अझ त्यो एउटा प्रतिशोध पनि भन्न जान्छ है। हामी वकालत गर्छौँ, हामी फेरि विरोधमा खडा हुन्छौँ अघि। त्यस्तै समय त्यस्तै अवस्था पुरानो समयमा पनि आज आएको थियो भन्थ्यो प्रभुको दासहरू, हाम्रो भिक्टर बडाहरू है, खडाङ्कास एकदम हक्की मान्छेहरू थिए है, प्रभुको दासहरू थिए। उता हाम्रो एनजी लिङ्दो बडाहरू पनि त्यस्तै हुनुहुन्थ्यो रहेछ है। हाम्रो कालिम्पोङको हाम्रो के अरे हाम्रो दाजु एनोस नाम्चोको आज बुवाहरू पनि त्यस्तै हुनुहुन्थ्यो अरे अघि। हामी त खडा हुनु पनि सक्दैन अरे त्यो समयमा अघि। तर आजको दिन है, आज सानो कुरो प्रभुको दासहरूले बोल्दा हुँदै है, सुझावहरू दिँदा हुँदै के हुन्छ, हामीलाई कष्ट दुख्छ है, हामी विरोधमा खडा हुन्छौँ, हामी वकालत गर्छौँ अघि। आज यस्तो समय आएको छ। त्यसै कारण आज जसरी हामी हाम्रो प्रभुले हाम्रो निम्ति अघि आज अघि यो वचन आउँदै थियो है, फेरि हामी त्यसलाई पढौँ है त। यहाँनिर यशैया 53 अध्यायको 7 पद पढौँ त। उहाँ हाम्रो निम्ति के भन्नुभयो अरे, उन कत्रने एउटा भेडा झैँ जसले हाम्रो निम्ति आज चुपचाप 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 सहनुभएको छ है। अति मिठो वचन छ, पढौँ त यशैया 53:7। मुख खोलेन।
थिचोमिचोमा पर्यो र उसलाई कष्ट दियो। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट दियो, तरै पनि उहाँले आफ्नो मुख खोलेनन्। एउटा भेडाको पाठो झैँ ऊ मानिसको निम्ति ल्याइयो, अनि जसरी भेडा आफ्नो उन कोत्रिनेहरूको सामु गुँगा रहन्छ, त्यसरी नै उसले पनि आफ्नो मुख खोलेनन्।
धन्यवाद बहिनी। हेर्नुहोस् त, मुख खोलेनन्। यो रहस्यलाई हामीले बुझ्नुपर्छ, यो रहस्यलाई हामीले बुझ्नुपर्छ। अघि यो रहस्यलाई मैले बुझेको थिइनँ है, म पनि यस्तै अवस्थामा थिएँ है। म विरोधमा खडा हुने अघि है, कसैको कुरो काटिहाल्ने। आज हामीले यो बानी है, यो व्यवहारलाई हामीले त्याग्नु परेको छ, छोड्नु परेको छ। किनभने परमेश्वरको वचनले भन्छ अघि आउनुहोस् त यहाँनिर एफिसी किताबमा 4 अध्यायमा भन्छ, 4 अध्यायको 22-23 भन्छ, अब हामी के हुनुपर्ने भयो, पुरानो स्वभावहरूलाई त्याग्दै हामी जानु परेको छ है। अब हामी नयाँ हुँदै जानु परेको छ भन्छ। अघि
तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फ्यालिदेऊ, जो धोकापूर्ण लालसाहरूद्वारा प्रकट हुन्छ।
23 पनि।
र तिमीहरूको मनको आत्मा नयाँ हुँदै जाऊ।
यति नै बहिनी। अब हामी मनको आत्मामा के हुनु परेको छ? नयाँ हुँदैन जानु। हामीले पुरानो पुरानो स्वभावलाई हामीले फ्याल्नु परेको छ। अघि जो ख्रिस्टमा छ भने उस नयाँ भएको छ। अघि आज हामी नयाँ हुनु परेको छ। अब त्यो पुरानो लेउहरूलाई हामीले छिलेर फाल्नु परेको छ। अघि आज यहाँनिर एक दुईवटा उदाहरण तपाईँलाई देखाउनु मन परेको थियो। अघि समय अभाव भयो। यहाँनिर बाइबलमा नि यो बोलेकै कारण धेरै यहाँनिर क्षति है आज बिहोर्नु परेको छ थुप्रै। यहाँनिर एक दुईवटा म हेरिहाल्छु है, अनि हामी बन्द गर्छौँ। ल, बोल्दा बोल्दै समय जान्छ। हेर्नुहोस् त, आउनुहोस्, एउटा उदाहरण हामीले यहाँ उत्पत्ति किताबमा आउनुहोस्, म तपाईँहरूलाई भन्छु है। हामी बोल्दा हुँदै पनि धेरै ख्याल गर्नुपर्ने रहेछ। निन्दा मात्रै होइन, तर हामीले ठट्टा गर्ने बानी है, हामीले फोहोर बोल्ने बानी पनि हामीले सबै त्याग्नुपर्ने रहेछ। अघि यहाँनिर उत्पत्ति किताब 19 अध्यायको अझ 14 पदलाई हामीले हेऱ्यौँ भने नि एउटा कुरो रहस्य तपाईँहरूलाई बताउँछु, पढ्नुहोस् त। यहाँनिर लुतको कुरो छ।
बाहिर गए र आफ्ना ज्वाइँहरूसँग, जसले तिनका छोरीहरूलाई विवाह गरेका थिए, कुरा गरे र भने, यही हो दाजु?
हजुर हजुर।
उठ, यस ठाउँबाट निस्केर जाऊ, किनकि परमप्रभुले यस सहरलाई नष्ट गर्नुहुनेछ। तर तिनी आफ्ना ज्वाइँहरूको दृष्टिमा ठट्टा गर्ने मानिस जस्ता देखा परे।
देख्नुभयो यहाँनिर जब अब सदोम गोमोरालाई चाहिँ प्रभुले नष्ट गर्नुहुँदैछ, त्यतिखेर है आज लुतलाई चाहिँ परमेश्वरले के गर्नुभएको थियो? सचेत गराउनु भएको थियो। ल है, अब तिम्रो आफ्नो आफन्त सबलाई अब बटुल, त्यहाँबाट निस्क, अब सदोम गोमोरा चाहिँ नाश हुँदैछ। अघि लुतले यो कुरो आज आफ्नो आफन्तहरूलाई, ज्वाइँहरूलाई, छोरीहरूलाई भन्छन्। त्यतिखेर उनीहरूले पत्याउँदैनन्, किनभने ऊ चाहिँ के देखियो अरे? दृष्टिमा ठट्टा गर्ने मानिस चाहिँ देखा पर्यो है। लुतले आज त्यो बानी अवश्य पनि उनीहरूसँग प्रकट गरेको हुनुपर्छ। आज लुतसँग त्यो बानी भएको हुनुपर्छ। त्यसै कारण ठट्टा गर्ने मान्छेले भनेको जस्तै स्याल बाघ आयो, बाघ आयो, बाघ आयो भन्छ है, साँच्चीको बाघ आएर पछि खाँदाखेरि मान्छेले वास्ता गर्दैन नि, त्यस्तै कुरो हो यसलाई बुझ्दाखेरि है। जब लुतले सिरियसली भनिरहेको हुन्छ है, त्यो समयमा, अघिल्लो समयमा सायद उसले ठट्टा गर्थ्यो होला, तर त्यो जब पर्ने खण्डमा उसले सिरियसली भन्दाखेरि कसैले पत्याएनन्। त्यहाँनिर आफ्नो आफन्त सबै उसले गुमाउनु पर्यो है। एउटा यो बानी, ठट्टा गर्ने बोल्ने बानी है, को कारणले यहाँनिर रुथले ठुलो क्षति यहाँ बिहोरेको छ। अघि हामीले यहाँ के अरे न्यायकर्ता किताबमा हामीले अस्ति सिम्सोनको बारेमा 16 अध्यायमा हेऱ्यौँ भने अघि यहाँनिर वचन नखोलौँ है, यहाँ हेऱ्यौँ भने उसले बोलेकै कुरोले ऊ नष्ट भएको छ। अघि मैले हेरेको कुरोले अस्ति भन्दै थिएँ भने उस बोलेको कुरोले पनि ऊ नष्ट भएको छ, किनभने उसको कपालको रहस्य, ऊ चाहिँ एउटा नाजिर थियो भने जब उसको बाल काटिन्छ उसको शक्ति हरण हुने है। त्यो रहस्य उसले कसैलाई बताएको थिएन, तर अन्तिममा एउटा स्त्रीको बसमा आएर उसले के गरे, त्यो पनि बोली पठाए। जो नबोल्ने कुरो उसले बोली पठाए, उसले कत्रो ठुलो क्षति बिहोर्नु पर्यो। अघि त्यो तपाईँहरूलाई हामीलाई थाहा छ। अघि अर्को कुरा यहाँनिर एउटा अझै मिठो कुरो तपाईँहरूलाई भन्छु। अघि त्यो कुरो चाहिँ छ उत्पत्ति किताब आउनुहोस्, ए उत्पत्ति अरे मत्ती किताबमा आउनुहोस् त, 26 अध्यायमा है। हामी सक्दैछौँ है अब। मत्तीको किताब 26 अध्यायको नि यहाँनिर के गर्छन् त पत्रुसले, हेर्नुहोस् त यहाँनिर 30 देखि पढिदिनुहोस् त अलिक छिटो गरेर।
अनि एउटा भजन।
अनि एउटा भजन गाएपछि उहाँ जैतुन डाँडामा जानुभयो। तब येशूले तिनीहरूलाई भन्नुभयो, आज राति तिमीहरू सबैले मेरो कारणले गर्दा ठेस खानेछौ, किनकि यस्तो लेखिएको छ, म गोठालोलाई हिर्काउने छु र बालकका भेडाहरू चारैतिर तितर बितर हुनेछन्।
अच्छा बहिनी, यता पढिदिनु ल, 26 अध्यायको 69बाट पढिदिनु नि त। होइन, यसो गर्नु, छोटकरीमा पढ्नको लागि यो 69बाट पढ्नुपर्ने रहेछ, भनिदिनुहोस्, छिटो पढ्नु
अब पत्रुस चाहिँ बाहिरीपट्टि चोकमा बसिरहेका थिए। अनि एउटी नोकर्नी यसो भन्दै तिनी कहाँ आइन्, अनि तिनी पनि गालिलको येशूको साथमा थियो। तर तिनले सबैको सामु यसो भन्दै इन्कार गरे, तिमी के भन्दैछौ, म जान्दिनँ। अनि तिनी बाहिर दलानमा गए। पछि अर्को नोकर्नीले तिनलाई देखे र त्यहाँ भएकाहरूलाई भने, यो मान्छे पनि नसरतको येशू थियो। अनि फेरि तिनले
के भयो?
अनि फेरि तिनले कसम खाएर इन्कार गरे, म त्यस मानिसलाई चिन्दिनँ।
हजुर,
चिन्दिनँ नै।
अच्छा, ठिकै छ, हामी यति राखौँ। यो कुरो हामीलाई सबैलाई थाहा छ है। पत्रुसले चाहिँ यहाँनिर 3 पल्ट चाहिँ आज प्रभुलाई चिन्न अस्वीकार गर्छ। यहाँनिर पनि पत्रुस बोलेको कुरो हामीले देख्छौँ अघि। पत्रुस बोलेको कुरो आज उसले झुटो गवाही यहाँनिर दिन्छ अघि, जसले चाहिँ आज कस्तो बाचा गरेको थियो परमेश्वरसँग अघि, आज तिनले नै आज यहाँनिर इन्कारीको कुरा हामी थाहा पाउँछौँ अघि है। परमेश्वरले आज मत्ती 16:18 जसको आज जसमा चाहिँ आज एउटा मण्डलीको जग खडा गर्छु भन्नुभएको थियो, आज तिनले नै यहाँनिर आज 3 पल्ट आज झुट बोलेको कुरो हामी देख्छौँ अघि। आज यसको भयङ्कर क्षति आज पत्रुसले यहाँ बिहोर्नु पर्यो अघि यहाँनिर, किनभने मत्ती 10 अध्यायको 33 पदमा पढौँ त, यहाँ के भनिएको छ, हामी अब सक्यौँ है त। 10 अध्यायको 33 पदमा पढौँ त।
तर जसले मलाई मानिसहरूका सामु इन्कार गर्ला, त्यसलाई म पनि स्वर्गमा हुनुहुने मेरा पिताको सामु इन्कार गर्नेछु।
हजुर है, आज पत्रुसले इन्कार गरे आज बोलेको कारण है। आज यो वचन आज मत्ती 10:33 आज पत्रुसमा पनि त पुरा भयो अघि, तर बडो पश्चाताप सहित पछि है पत्रुसले आज विज्ञहरूले भन्ने गर्छन्, उसले आज क्रुसमा मलाई सुल्टाइन उल्टा झुन्डाउ भनिकन उसले आज क्रुसमा प्राण त्यागेको छ अघि। यो ठुलो पश्चाताप पत्रुसले गरे। आज पत्रुसले पछि गएर धेरै शिक्षाहरू पनि ल्याएको हामी देख्छौँ। आज यो बोलेकै कारण आज है यता पछाडि प्रेरितको किताबमा हेऱ्यो भने आज बोलेकै कारण त्यहाँनिर मृत्युहरू आएको कुरो छ। अघि समय अभाव भयो, मैले तपाईँलाई बुझाउन सकिनँ। त्यसै कारण आज हामी आज बोल्दा हुँदी होसियार गरौँ। अघि आज हामी कसरी बोल्नुपर्ने हो, हामी परमेश्वरको जन हो, हामी परमेश्वरको प्रतिरूपमा हामी सिर्जना भएको छौँ। किनभने यो आज जिब्रोद्वारा बोलिने वचनले आज मृत्यु पनि आज ल्याउने रहेछ, यसले जीवन पनि ल्याउने रहेछ। अघि आज यो बोलेको वचनद्वारा आज हामीले पनि जीवन पाएका छौँ। अघि आज यो बोलेको हाम्रो वचन चाहिँ कसैको निम्ति आज अभिशाप नबनुन्। आज हामीले बोलेको वचनले चाहिँ आज कसैलाई आज प्रेरणा पाउन सकेका हौँ। अघि त्यसै कारण आज हाम्रो ओठबाट आज केवल अमृत बगेका हुन्, हाम्रो ओठबाट कहिले पनि विष नबगेका हुन्। हामीले एक अर्कालाई कहिले ठोकर ठेस खुवाउने काम हाम्रोबाट नबनेका हुन्, किनभने हामीले जिब्रोलाई बडो आज लगाम लगाइकन आज बडो होसियारसँग आज प्रयोग गर्नुपर्ने रहेछ है। आजको पाठबाट हामीले आज यो कुरो सिक्न पायौँ। मैले बोल्दा हुँदी मैले कति बोल्न जानिनँ, अथवा मैले बोलेको आज कुराद्वारा वचनद्वारा आज कतिलाई ठेस ठोकर लाग्यो भने मलाई क्षमा गर्नुहोस्। अघि आज आउँदो दिनहरूमा अझै धेरै कुरा हामी हेर्नुपर्नेछ, हेर्छौँ पनि है। समय प्रभुले हामीलाई अवश्य दिनुहुन्छ। अब अन्तिम हामी टेबलको लागि यो कोरिन्थी 11 अध्यायमा आउँ न है। कोरिन्थी 11 अध्यायमा हामीले 26-27 पढेर हामी टेबल लिन्छौँ ल। पहिलो कोरिन्थी 11 अनि 26-27 पढौँ।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
ल, हामी अब पश्चातापी हुँदै अघि आफू आफूलाई यदि हामी तयार पाउँछौँ भने हामी प्रभुको टेबलबाट भाग लिनेछौँ र हामी एकदम है आशिषित बन्नेछौँ। ल, आजको वचनलाई यति नै राखौँ। ल, सबैलाई जय मसीह।
जय मसीह। ल हुन्छ, अब हामी प्रार्थना गर्छौँ है त।